फ्रेन्ड्स, अहिले म बोधगयामा छु, सुजाता टेम्पल। यहाँ चाहिँ बुद्ध भगवान्लाई एकदम यो वृक्षको मुनि चाहिँ बुद्ध भगवान्ले है तप गर्दा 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 हड्डी र छाला मात्रै हुँदाखेरि चाहिँ सुजाता भन्ने है एकजना राजकुमारीले चाहिँ उहाँलाई खिर खिलाएको रहेछ। र यो जग्गा चाहिँ सुजाता टेम्पल भन्ने नामले चाहिँ प्रचलित रहेछ। यही जग्गामा चाहिँ बुद्ध भगवान्ले तप गर्दाखेरि खिर खानुभएको है, हड्डी र छाला हुँदाखेरि चाहिँ।
जगह जो देख रहे हैं, इसी पेड़ के नीचे
र यहाँ चाहिँ बुद्ध भगवान्लाई खिर खिलाएको रहेछ है। र यहाँबाट अर्को ज्ञान पनि पाउनु भएको रहेछ कि जीवनमा मध्यम मार्ग चाहिँ अप्नाउनु पर्ने रहेछ भनेर चाहिँ बुद्ध भगवान्ले ज्ञान पनि पाउनु भएको रहेछ। एउटा अर्को ज्ञान थपिएको रहेछ उहाँमा है, कि तपले मात्रै हुँदैन, आफ्नो शरीरको पनि अवश्य नै ख्याल राख्नुपर्ने रहेछ भनेर चाहिँ उहाँले बुझ्नु भएको रहेछ है। यहाँनिर यहाँ चाहिँ सुजाता टेम्पल भनेर चाहिँ प्रचलित रहेछ फ्रेन्ड्स। र है यहाँ चाहिँ म हजुरहरूलाई देखाउँदैछु, यही जग्गा चाहिँ रहेछ बुद्ध भगवान्ले तप गर्नुभएको 6 वर्षसम्म है, हड्डी र छाला भएर तप गर्दाखेरि चाहिँ सुजाताले चाहिँ यहाँनिर खिर दिनुभएको रहेछ बुद्ध भगवान्लाई र खानुभएको रहेछ है। र शरीरमा ताकत आउँदाखेरि चाहिँ बुद्ध भगवान्लाई होइन, मध्य मार्ग चाहिँ जीवनमा एकदमै ठुलो है उपहार हो, अप्नाएर हामीले जिउनुपर्छ भन्ने चाहिँ अर्को एउटा ज्ञान थप पनि भएको रहेछ है यहाँ चाहिँ।
ये मिट्टी होती है 50 का। ये जो जल रहा है ना, वो 100 का। अभी वोट चल रहा है ना बंगाल में।
हो गया।
यो चाहिँ अहिले बनाएको छ फ्रेन्ड्स। यो अघि मैले हजुरहरूलाई बुद्ध भगवान्लाई जुन सुजाताले एकदमै हड्डी र छाला भएको अवस्थामा खिर दिएको थियो भनेको थियो नि, त्यो चाहिँ उनको घर चाहिँ यहाँ रहेछ क्या। र यसलाई चाहिँ अहिले उयो गरेर संरक्षण गरेर अहिले मजाले यसरी ठुलो पार्क बनाएर है राखिदिएको रहेछ। यसरी सुजाता कुटी भन्दो रहेछ है। सुजाताको पनि एउटा उयो थिएछ, मतलब के भन्नु, भाकल थिएछ कि उहाँको अब सन्तानहरू भयो भने चाहिँ होइन, अब बरको ए पिपलको कुनै पनि वृक्षलाई चाहिँ उहाँमा खिर चढाउँछु भनेर भाकल गर्दाखेरि चाहिँ उहाँले पिपलको खोज्दै जाँदा चाहिँ त्यहाँनिर बुद्ध भगवान्लाई तपस्या गरिरहेको देखेर चाहिँ उहाँलाई नै त्यो खिर खाइदिने चाहिँ अनुग्रह गरेको रहेछ है। र यसरी चाहिँ त्यहाँनिर अब उयो भयो है, एउटा योजन त्यसरी। अन्त बुद्ध भगवान्ले उहाँको खिर खाइदिनु भएको रहेछ। र सुजाता भन्नेको चाहिँ यस्तो रहेछ है, यहाँनिर रहेछ घर चाहिँ। र यसलाई संरक्षण गरेर यति ठुलो बनाएर राखिएको छ, जसलाई चाहिँ अहिले सुजाता कुटी भनेर चाहिँ यति ठुलो मजाले बनाएर राखिएको रहेछ क्या फ्रेन्ड्स है। म चाहिँ अहिले है बिहारको यस्तो पुण्यभूमि भनौँ न, हाम्रो अब इन्डियन हिस्ट्रीमा चाहिँ है सबैभन्दा राम्रो मतलब ऐतिहासिक महत्त्व भएको जग्गा चाहिँ बिहार हो एक्चुली चाहिँ। तर अब यस चाहिँ अन्डर रेटेड भएर गएको छ क्या त, अब मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने मगधहरू हेऱ्यो, इतिहास पल्टाएर हेर्दा, हिस्ट्री पल्टाएर हेर्दा चाहिँ अब यहाँनिर बहुत बहुत वीर राजाहरूले होइन राज्य गरेको जग्गा हो। एकदम धन धान्य है, खेतीपाती पुरा एकदमै सह भएको जग्गा भनेर भनिन्छ हिस्ट्रीमा है।
तर अब अहिले बिस्तारै बिस्तारै रहँदा बस्दाखेरि चाहिँ अब यो यसको है उयो चाहिँ कम हुँदै गएको जस्तो लाग्छ। मान्छेले अब आफ्नो होइन हिस्ट्रीहरू योहरू पल्टाएर हेर्दैन। र अब बिहार चाहिँ एकदमै पुण्यभूमि हो एक्चुलीमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ है। यहाँनिर वीर वीर राजाहरूले राज गरेको जग्गा हो है। यहाँनिर इतिहास पल्टाएर हेर्नु हो भने एकदम वीर वीराङ्गनाहरूको इतिहास छ है। मलिलो धेरै एकदम उब्जाउ जमिन भएको राज्य हो नि त बिहार चाहिँ है। र म अहिले यही बिहारको पुण्यभूमिमा छु र अब आफूलाई भाग्यशाली मानिरहेको छु कि अब यस्तो यस्तो जग्गाहरू है एकदमै के भन्नु एकदमै प्रिजर्भ गरेर एकदमै जुन जग्गामा घटना घटेको थियो त्यहाँ नै मैले साक्षात आएर अब दर्शन गरिरहेको छु है। अब हजुरहरूलाई मैले बोधगयाको भित्र जुन मेन टेम्पल छ त्यहाँ चाहिँ मैले हजुरहरूलाई देखाउन सकिनँ किनभने क्यामेरा अलाउ थिएन, बाहिरै जम्मा गरेर जानुपर्ने थियो र देखाउन सकिनँ। र जति देखाउन सक्नेछु देखाइ नै राखेको छु र आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ है। एउटा कोसिस हो, मैले जे एक्सपिरियन्स गरेँ हजुरहरूसँग सेयर गर्ने एउटा कोसिस मात्र हो है। अब न मलाई यो भिडियो बनाएर सेयर गरेर न भाइरल हुनु छ न केही छ, मलाई त्यस्तो केही लोभ पनि छैन, केही पनि छैन। तर अब मेरो होइन मैले जति पनि कन्ट्याक्टमा छ लिमिटेड छ र उहाँहरूलाई मैले एउटा सेयर गरेको मात्र हो, मैले जे एक्सपिरियन्स गर्छु उहाँहरूलाई पनि देखाएको मात्रै हो। र हजुरहरू हेर्दै जानुहोस् है ल। र धेरै धेरै माया है हजुरहरूलाई।